39। मनहरा दरबारमा हत्या नामक नाटक रोकिएपछि रामलीला सुरु भयो। काठमाडौँमा भएको राजनैतिक परिवर्तनको केही खबर मनहरा नआइपुगेकोले जगतजङ र शाहजादी आफ्नो कोठामा बसेर लुगा र गहनाबारे गफ गरिरहेका थिए। आमोद प्रमोदमा मस्त। तल चोकमा रामलीलाको कार्यक्रम चलि नै रहेको थियो। सर्वव्यापी सर्वशक्तिमान भगवान रामको चरणमा सबैले गहिरो भक्ति भावना प्रकट गरे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ढ्वाङ ढ्वाङ ढ्वाङ। छाउनी टुँडखेलमा तोप पड्किएको आवाज मनहरामा कुनै स्पष्ट सुनियो, कुनै अस्पष्ट, कुनै सुनिँदै सुनिएन। कसैले पनि सुनेनन्। राम्ररी त्यो आवाजमा ध्यान पनि दिएनन्। 6 महिनादेखि रावलपिण्डी जान खटिएका फौजले रात दिन यसरी तोप पड्काएर अभ्यास गरिरहन्थे। राम कीर्तन चलि नै रहेको थियो। निकै बेर हरे राम मच्चिरह्यो। एक्कासी वज्रपात भए जस्तै गरेर सम्पूर्ण शिविरमा खलबल मच्चियो। सबै भक्तिभाव रोकियो। कीर्तनको अन्त्य भयो। मानिस यताउति दगुर्न थाले। चिराग र पानस बोक्नेहरूको पनि भागा भाग पर्यो। लालटिन र देशी दीपक बलि नै रहेका थिए। त्यसबेला रातको ठिक 12:30 बजेको थियो। त्यो खलबलको कारण बुझ्नका निम्ति जगतजङले झ्यालबाट धेरैचोटि कराएर सोधे, तर उनलाई उत्तर दिने कोही भएन। एकैछिनमा पटाङ्गिनी अँध्यारो भयो। मानिस रहित शून्य देखियो। सर्वत्र सन्नाटा छायो। त्यो असाधारण असामयिक हल्ला भएको मूल कारण के थियो? तोप किन पड्किएको हो? यी सब बुझ्नको लागि जगतजङ आत्तिएर तल ओर्लिए। शाहजादी पनि लोग्नेको पछि लागिन्। पेटीकोट र चोलो मात्र लगाएको हुनाले शाहजादीको मन धेरै काँपेको थियो, तापनि लाजले उनी तल ओर्लिन सकिनन्। भर्याङको टाउकोमा उभिएर लोग्नेलाई पर्खिरहन्। आश्चर्य, जगतजङले पटाङ्गिनीमा कोही देखेनन्। नाचघर र गारद पनि शून्य। उनी अवाक भए। दुईजना कमारा रुखमाथि चढेर लुकिरहेका रहेछन्। मालिकलाई देखेर तल ओर्लिए। क्या हो? जगतले ती दुईको मुखमा हेरेर सोधे। किन तिमीहरू यसरी लकलक काँपेका? के भयो? यहाँ मानिस पनि कोही देख्दिन। कहाँ गए त्यत्तिका भारदार? खै मेरा अरू नोकर चाकर? जङ्गबहादुरका काहिला छोरा जनरल हर्षजङ त्यहाँ आएर रणोदीप सिंहको हत्या भएको र वीर शमशेर महाराज भएको सूचना दिएर आफू ज्यान बचाउन जंगल पसेका थिए। त्यही कुरा ती दुई कमाराले जगतजङलाई सुनाए। जगतजङको आङ फुल्यो। बक फुट्न सकेन, पसिना पुस्न लागे। हर्षजङले त्यहाँ खबर गर्न आउनुको मूल उद्देश्य थियो नोकर र त्यहाँ भएका भारदारले जगतजङलाई बेला छँदैमा मुगलान भाग्ने मौका मिलाइदिनेछन् भन्ने, तर सबैले उल्टो प्रतिक्रिया देखाए। गारदमा रहेका 8-10 सिपाही जंगी अड्डामा हाजिर हुनको लागि काठमाडौँ दगुरे। उस्तादले तालिमे नानी कुदाए। यी दुई कमारा बाहेक अरू सबै नोकर चाकरहरूले कुलेलम ठोके। भारदार, गुरु पुरोहित, साउ महाजन, भलादमी जो जति त्यहाँ उपस्थित थिए ती सब जङ खलकको निन्दा र शमशेर खलकको प्रशंसा गर्दै काठमाडौँतिर लम्किए। यी सबै बेहोरा जगतजङलाई ज्ञान भयो। उनी लामो लामो सास फेरेर पसिना पुस्दै थिए, बोल्न सकेका थिएनन्। यो षड्यन्त्र रचिन लागेको छ भन्ने जगतजङले केही महिना अघि सुइँको पाइसकेका थिए। त्यस काममा श्री पाँच राजमाता र बाँकी कान्छी मैयाको समेत महत्व छ भन्नेसम्म पनि उनलाई सूचना भइसकेको थियो। त्यो बेहोरा उनले महाराज रणोदीप सिंहलाई दिनौं जसो जाहेर गर्दथे, तर महाराजमा त्यस कुराको कहिल्यै पत्यार परेन अनि जगतको मनबाट पनि शमशेरहरूमाथि उठेको शङ्का हट्यो। यसरी धेरै महिना बितेका थिए। ती भूतकाललाई सम्झेर जगतले सजिलैसित आफ्नो वर्तमान र भविष्यको कल्पना गरे। तर अझ उनी पसिना पुस्दै केही गहिरो विषय सोच्दै थिए। सरकार जङ खलकलाई जहाँ देखे पनि गोली ठोक्नु भन्ने उर्दी भएको छ रे, एक कमाराले रुँदै भन्यो। अर्को कमाराले पनि डरले लकलक काँप्दै बोल्यो, सरकारलाई मार्न पल्टन खटिने भएको छ रे, हामी पनि मारिन सम्भव छ रे। हर्षजङले जगतजङका विश्वस्त भारदारहरूलाई सूचना गरेको बेलामा यी दुई कमाराले जे जे कुरा सुनेका थिए ती सबै मालिकलाई सुनाए। हो, तिमीहरू पनि भाग, बाँचेछु भने फेरि बोलाउन पठाउँला, मारिए भने नाति जर्नेलको र शाहजादीको के हालत हुन्छ म भन्न सक्दिन, तिमीहरूले याद गर्नु। जगतजङले पनि स्वर कपाउँदै बोलेका थिए। दुवै दास रुन थाले। रोएर धेरै समय नबिताओ, माथि शाहजादीले सुन्लिन्, तिमीहरू जंगल पस, भाग, जसरी हुन्छ आफ्नो ज्यान बचाउने काम गर। हातमा टोपी लिएर ती दुवै कमाराले त्यहाँबाट कुले लम ठोके।
जगतजङ नेपालका भूतपूर्व प्रधानमन्त्री, जङ्गबहादुरका जेठा छोरा, दरबारका जेठा ज्वाइँ, धनकुबेर, सात भाइ खलकका जेठा दाजु भएका हुनाले अब उनलाई जीवित राखेर वीर शमशेरले आफ्नो काल पाल्दैन भन्ने कुरा जगतले सजिलैसित सोचिसकेका थिए। तैपनि उनी भाग्न चाहेनन्। घरबाट भागेर मूल बाटोमा मारिनुभन्दा घरैमा मारिनु उनले इज्जत सम्झे, क्षेत्रीको गौरवमा इतिहास सम्झे। शाहजादीलाई यो वास्तविक परिस्थितिको ज्ञान भएमा उनले तुरन्तै आत्महत्या गर्ने थिइन् या शमशेरहरूसित मतलब नआउने क्षमाको नाङ्गो प्रार्थना गर्नुपर्ने हुन्थ्यो। यी दुई कुरा आफू मर्नु अघि देख्नु र सुन्नु नपरोस् भन्ने विचारले उनले आफ्नो भाग्यले पल्टा खाएको कुरा शाहजादीलाई पत्तै नदिई गुपचुप राख्ने दृढ निश्चय गरेर घरभित्र पसे। के को खलबली रहेछ? शाहजादीले लोग्नेलाई देख्ने बित्तिकै डराएको स्वरले सोधिन्। सरकारको मुहार पनि रगतै चुइएला जस्तो देख्छु। के भयो? तिमी डरायो? असाध्यै डर लागिरहेछ। यो रामलीलाको अन्त्य गर्ने कार्यक्रम यही हास्यजनक खेलद्वारा हाहाहुहु गरेर टुङ्ग्याउने दिल्लगीको अभिनय गरेका रहेछन्। त्यही कुरा सुनेर बेसगरी हाँसेर आएको थिएँ। मेरो मुख रातो भएको कारण पनि त्यही होला। नडराऊ, राममाथि विश्वास गर, सबैको माथि उनै राम छन्। शाहजादीले लोग्नेको कुरामा कहिले पनि अविश्वास गर्दैनथिन्, अहिले पनि पत्याइन्। लोग्ने स्वास्नी कोठाभित्र पसे। जर साहेब, त्यो अघि पड्किएको तोपको आवाज के भएको रहेछ? त्यो आवाज थियो वीर शमशेर जङ्गबहादुर राणा श्री 3 महाराज र नेपालको प्रधानमन्त्रीमा नियुक्त भएको सलामी। यो तथ्य कुराको जगतजङलाई सत्य अनुमान भइसकेको थियो, तापनि उनले त्यो आवाजलाई रावलपिण्डीमा नेपाली सेनाले देखाउने फौजी प्रदर्शनीका निम्ति हुन लागेको तालिमी कारवाही भनेर ढाँटे। शाहजादीलाई विश्वास पर्यो। जर साहेब, यता नजर होस्, भोलि वीर शमशेर देवरलाई सगुन दिँदा मैले लगाउन झिकेको लुगा यो सारीमा यो पछौरा मिल्छ? जगतको मन विरहमा पोलिएको पश्चातापले डढिसकेको थियो। उनले स्वास्नीलाई भोलिका निम्ति सेतो सारी लगाउने सल्लाह दिए। दात्तेरी, सदुवाले पनि सेतो लुगा लगाउँछन्, के हुकुम भएको? त्यति कुरा थाहा नपाउने मानिस पनि कसरी महाराज हुने होला भनेर शाहजादी पहिले रिसाइन् अनि हाँसिन्। जगतको मनमा सारा विचार, सारा बुद्धि र तर्कना शक्ति शून्य हुँदै गएकोले उनमा न बोल्ने साहस थियो न उठ्ने जाँगर। निकै समय बित्यो। सुखला होस्, शाहजादीले भनिन्, अबेर भइसक्यो। भोलि देवर वीर शमशेर चाँडै बिदा हुन आउनुभयो भने बित्यासी पर्छ। हामी उठेका हुँदैनौ, लाजै मर्नुहुन्छ। ऊ आफै मार्न आउँदैन भनेर जगतले झस्केर शिर ठाडो गरे अनि सम्हालिएर, लाजले मारे पनि गोलीले मारे पनि तिमी होइन म मर्छु भनेर हाँस्न थाले। त्यो विभत्सको हाँसोमा जीवन थिएन, मृत्यु थियो। त्यो उनको भित्र हृदयबाट निस्केको दुःखको करुण आर्त पुकार थियो, चित्कार थियो। पत्नीलाई अप्रत्यक्ष रूपमा सूचना थियो, तर बिचरी शाहजादीलाई यस कुराको ज्ञान रातभर भएन। लोग्नेको हाँसोलाई सम्झेर उनले त्यो हाँसोमा साथ दिन लागिन्। लोग्ने हाँसेका थिए नैराश्यपूर्ण हाँसो, सारा नष्ट भ्रष्ट र असहाय निधडकको रुन्चे हाँसो। स्वास्नी उज्जवल भविष्यको आशामा हाँसेकी थिइन्। दुवै हाँस्दै थिए।